550 जनाले प्रदेशसभाका साथ प्योरली इकोनोमिक टर्म्समा तलब खाने भन्ने कुरा कति धेरै हो र कति भद्दा हो भन्ने चाहिँ राज्यले आज कति मान्छेलाई तलब खुवाउँछ भनेर पनि हेर्नु पर्यो होइन। झन्डै 1.25 लाख कर्मचारीलाई खुवाउँछ, निजामती सेवाका होइन, न्याय सेवाका झन्डै 1 लाख सेनालाई खुवाउँछ 96,000, 80,000 पुलिसलाई खुवाउँछ, 37,000 एपिएफलाई खुवाउँछ। मैले हेरेको झन्डै झन्डै सबै गरेर यो शिक्षक 1,50,000लाई खुवाउँछ, 5.5 लाख जति मानिसले स्यालेरी खाउँदो रहेछन् होइन राज्यको तर्फबाट।
राज्यको तर्फ खान्छन्,
म सकिहाल्छु। त्यो भनेको कति हो भन्यो भनेदेखि स्यालेरी मात्रै अस्ति 80-81 को चाहिँ 455 अर्ब रहेछ। 550 जनाको तलब कति हो भनेर हेऱ्यो भनेदेखि 550 जनाको तलब चाहिँ अहिले 45,000 रहेछ प्रदेश सभाको ऊ स्यालेरी। तलब मात्रै जोड्यो भने 27 करोड रहेछ। त्यसमा मैले टेन्टेटिभ हाउसको खर्च होइन एलाउन्स सबै जोडेर हेर्दा पनि झन्डै झन्डै 70-73 हजार पुग्दो रहेछ।
पिए सिए गाडी
त्यो भनेको 47 करोड रहेछ। जम्मा राज्यले खुवाउने टोटल उसको 1% रहेछ। र हामीले कुरा गरिरहेको मानिसहरूलाई थाहा चाहिँ हुनु पऱ्यो कि यो भद्दा भयो, यो घटाउनु पऱ्यो भन्दाखेरि इकोनोमिक टर्म्समा चाहिँ 1% मात्रै हो। मान्छेलाई थाहा भयो भने चाहिँ साँच्चै यो ठुलो कुरा हो कि होइन। सङ्घीयता यत्रो सङ्घर्षबाट आएको र भोलि यसले क्रिएट गर्ने सजिलो पनि छैन। यो सङ्घीयतालाई चाहिँ अब स्केल डाउन गरौँ भन्ने प्रश्न उठेपछि मधेसमा के हुन्छ, कोशीमा के हुन्छ, कर्णालीमा के हुन्छ, विभिन्न जात जाति जसले हिजो हामी चाहिँ बहिष्कृत भएका थियौँ, के अरे मार्जिनलाइज भएका थियौँ, उनीहरूले के गर्छन्, पोलिटिकल रिस्क पनि हेर्नु पऱ्यो नि त। त्यो सबै हेर्दाखेरि चाहिँ यो प्रस्ताव तपाईँहरूले गरिरहेको छलफल तपाईँहरूको फाइनल होइन, यो पनि हेर्नु होला र मलाई चाहिँ यो ठिक होइन भन्ने लाग्छ। म फाइनल संहिताको पनि आउँछु। तपाईँले प्रदेश सबै हटाउनु पऱ्यो त भन्नुभएको छैन, मैले त्यो पनि खर्च हेरेको एकचोटि। किन मान्छेलाई के लागिरहेछ भनेदेखि यो प्रदेशहरू सबै 7वटा बनाएर यति धेरै खर्च भयो कि खर्च धान्न नसक्ने। पोलिटिसियनहरू त फेरि तपाईँले बोल्नुभयो भने होइन, तपाईँ त नम्बरमा धेरै गर्नुहुन्छ, you are very careful. कति पोलिटिसियनले त 25% खर्च बढ्यो होइन, यति बढ्यो, एकजनाले त लेखी नै दिनुभयो होइन, आफ्नो उसमा चाहिँ 25% बढ्यो। मैले हेरेँ, मैले चाहिँ यो कन्सोलिडेटेड फिगर, किनभने फाइनल फिगर आउन टाइम लाग्ने रहेछ, अनि 23-24, 22-23, 23-24 को छैन रहेछ, 19-20, 20-21, 21-22 को हेरेको। मैले कसरी हेरेँ भनेदेखि राज्यले जम्मा खर्च कति गर्दो रहेछ, सबै टोटल खर्चमा प्रशासनिक खर्च चाहिँ प्रदेशको कति रहेछ, किनभने अल्टिमेटली त हामीले हेर्ने त्यही हो प्रशासनिक खर्च। त्यसरी हेर्दाखेरि के देखियो भनेदेखि 1920 2019-20 मैले अङ्ग्रेजी चाहिँ अङ्ग्रेजीबाट खोजे भएर तर फिस्कल उसमा मिल्छ। जम्मा हाम्रो 11 खर्ब 11.9 खर्ब रहेछ खर्च होइन टोटल। त्यसमध्ये प्रदेशको प्रशासनिक खर्च चाहिँ 3.7% रहेछ, 20-21मा 4.1 रहेछ, 21-22मा 3.5% रहेछ। अब यसमा पनि हामीले के बुझाउनु पर्यो भनेदेखि मान्छेलाई भने यो प्रशासनिक खर्च भनेको चाहिँ कर्मचारीको पनि हो प्रदेशका। हामीले केही गरेर संहिता खारेज, तपाईँहरूको प्रस्ताव होइन, तर मान्छेलाई संहिता खारेज गर्नुपर्छ भन्ने हुन्छ। संहिता खारेज गऱ्यौँ भने पनि ती कर्मचारीहरू त काम गर्नै पर्छ, रहन्छन् नै, किनभने त्यो डेभलपमेन्ट त काम गर्नै नै पर्छ उहाँहरूले।
रहन्छ।
भनेपछि जुन यो खर्चको हिसाबले चाहिँ भद्दा भयो, ठेक्न नसकिने भयो भन्ने कुरा चाहिँ तथ्यले 3% 4% भन्छ। अब यसको एगेन्स्टमा संहिताले ल्याउन सक्ने हाम्रो त भर्खरै त छ। बामे मेरो एउटा एकदमै ठुलो रिजर्भेसन चाहिँ बामे मात्रै सर्दैछ कि उसलाई अधिकार पनि दिएको छैन। होल आइडिया त के हो भने 7वटा स्टेटमा भोलि त आउला नि त, कोही न कोही एउटा मुख्यमन्त्री आउला, अलिकति रिफर्म गर्ला, देखाउला सदाचार भनेको के हो, लोकतन्त्र भनेको के हो, भ्रष्टाचारविहीन भनेको के हो, विकास भनेको के हो। इन्डियामा त मोदीको राइज त्यसरी नै त भयो नि त। मोदीले जे गरे गुजरातमा त्यहाँबाट ऊ नेसनल फिगर बन्यो होइन, त्यत्रो बने एक्ज्याक्टली त्यो बनाएर ऊ भयो।
7 करोडको राज्य, हामी 3 करोडको देश, 7 करोडको सिङ्गो राज्य।
भने चाहिँ हामीले यो एक्सपेरिमेन्ट र प्रतिनिधित्व मलाई ठुलो कुरा लाग्छ। हाम्रो जुन डाइभर्सिटी छ मुलुकको र मान्छेहरूले चाहिँ म राज्यको निकायमा मेरो रिप्रेजेन्टेसन छैन भन्ने जुन फिल गरिरहेको पोलिटिकल पार्टीहरूले चाहिँ एकदमै ठुलो गल्ती गरिरहेछन् भन्ने ठान्छु। यही संहितामा पनि भर्सक म जातीय राज्य वा जातीय हिसाबले नै मुख्यमन्त्री बाँड्नुपर्छ भन्दिनँ, तर एउटा पोलिटिकल इम्पेरेटिभ र मोरल एउटा अब्लिगेसन के भन्थ्यो भनेदेखि कोशी प्रदेशमा एमालेको काङ्ग्रेसको उसको सरकार बने पनि भर्सक किराँत नेता एमालेको काङ्ग्रेसको माओवादीको बनाउने गण्डकीमा एकदम एक दुईचोटि बनाए पनि होइन, एक दुईचोटि भयो होइन, एकदमै बागमतीमा भर्सक त्यसको लागि प्रयत्न गर्ने ताकि मान्छेहरूले ए मेरो उसको पनि रिप्रेजेन्टेसन है छ है भन्ने फिल गर्छ।
गण्डकीमा भइरहेको थियो, गुरुङ भयो बागमतीमै तामाङ आउनुभयो।
यो चाहिँ नेसनल युनिटीको कुरा हो भन्ने पनि लाग्छ मलाई, राष्ट्रिय एकताको कुरा। त्यो हुनाले यो सारा उसमा तपाईँहरूले 550मा ल्याएर यो भद्दा भयो, धेरै खर्च भयो भनिदिनु भयो भने र जसरी भनिराख्नु भएको छ यो लार्जर पिक्चर र नेसनल युनिटीलाई र अहिले हामी जुन राजनीति यत्रो ठुलो मधेस आन्दोलनबाट यहाँ आइपुगेका छौँ यसलाई रिभर्स गर्न खोजेको र यो चाहिँ मोर कस्टली हुन्छ कि भन्ने लाग्छ। ल यसको पृष्ठभूमि चाहिँ जनआन्दोलन र जनआन्दोलनपछि भएका मधेस आन्दोलनहरू र अहिले त स्पेसली हाम्रो विविधताका कारणले यो मुलुक चाहिँ जातीय, भाषिक, लौकिक, क्षेत्रीय पनि विविधता छ नि त। कर्णालीले आज होइन यो फेडरलिजम चाहिँ अलिकति धेरै भयो, तिमीहरूलाई प्रदेश सभा चाहिन्न, यो गाउँपालिका नगरपालिकाका ल्याम भन्यो भने वा मधेसलाई भन्यो भने त्यो चाहिँ रिभर्स गएको उहाँहरूले पक्कै फिल गर्नुहुन्छ र अर्को आन्दोलन उठ्ने चरम सम्भावना छ। किन अहिले आइरहेको तर्क प्रदेशले भनेको हामीलाई अधिकार नै पुगेन, हामीलाई संविधानमा व्यवस्था गरेको अधिकार पनि कानुन बनाएर दिएन र हाम्रो हात बाँधेर संहिता लागू गरियो होइन। जबकि अहिले जति अधिकार दिएको छ, चाहे फिस्कल होस् चाहे पोलिटिकल होस्, त्यो त कम्प्रोमाइजमा पहिले मागेको भन्दा धेरै कम हो नि त। अघि पनि तपाईँले भन्नुभयो एउटा बेला त एक्सट्रिममा त आत्मनिर्णयको अधिकार सहितको संहिता भन्ने थियो होइन, त्यहाँ एकदम त्यहाँबाट बडो कठिनका साथ ल्याएर यहाँ ल्यान्ड गरेको।
सोभियत युनियनकै मोडलमा
र आजको डिस्कोर्स प्रदेश तहमा, प्रदेश तहका जनताहरूले स्पेसली मधेसमा, सुदूरपश्चिममा, म पूर्वमा पनि देख्छु, किनभने त्यहाँ पनि एउटा नेसनालिटिजको हिसाबले एउटा क्लस्टर छ नि त होइन, किराँत उसको ठुलो प्रतिनिधित्व भएको क्लस्टर छ, त्यस्तै अरू पनि छ भौगोलिक विविधता। उहाँहरूले चाहिँ अहिले अधिकार पुगिरहेको छैन भनेको कुरामा र यसलाई थप गर्नु पर्यो। र मेन स्ट्रिम हिजो पनि भइरहेको चलिरहेको विवाद चाहिँ हामीले संघीयता चाहिँ ल्यायौँ, संविधानमा व्यवस्था भयो, तर कानुनी रूपले र फिस्कल रूपले, फिस्कल त अब धेरै डिबेट छ जस्तो लाग्दैन मलाई होइन, किनभने जति एलोकेट भएको त्यसको पनि खर्च नभएका पनि उदाहरणहरू छन्, त्यही त खर्च नभएको छ।
600 खर्ब जाँदो रहेछ, के अरे 6 अर्ब, 6 खर्ब 600 अर्ब।
तर अधिकार धेरै मागिरहेको बेला तपाईँहरूले चाहिँ होइन यो त अलिकति खर्च भयो, भद्दा भयो, 550 धेरै भयो भने तपाईँहरूको कुरा चाहिँ लोग्रिचाइको पाटो कति छ फेरि आम्ला होइन, तपाईँहरूको मूल कुरा 550 धेरै भयो, भद्दा भयो र खर्च धेरै भयो, त्यही हुनाले घटाउनु पर्यो भन्ने त भयो नि।
यो रिडन्डेन्ट लेयर भयो, विकास पनि डेलिभर गरेन होइन। यसले चाहिँ यसमा यसो गरौँ, यो बहसको लागि हामीले छेडेका छौँ होइन, बहसकै रूपमा।
बहसै हो, किनभने यो तपाईँहरूको पनि फाइनल होइन नि त, it's इभल्भिङ कुरा।
सो दुईवटा अहिले यथास्थिति चाहिँ अस्वीकार्य भयो होइन। के भयो, कहाँ आएर अड्क्यौँ भने हामीले एउटाले भन्छ
रासपाको कुरा अस्वीकार्य भयो भन्ने हो।
यथास्थिति चाहिँ अस्वीकार्य छ होइन, यथास्थिति चाहिँ अहिलेको जो छ नि प्रदेशको नाममा गरिएको अभ्यास,
तपाईँहरूको सिम्पल कुरा 550 जना निर्वाचित गर्ने कुरा अस्वीकार्य छ, त्यो बदल्नु पर्यो, त्यति त भन्नुभयो तपाईँहरूले आज।
प्रदेशको यो जुन संरचना छ नि, सिंहदरबारलाई 7वटा अर्को सिंहदरबार थपेर राज्यकै जुन नक्कल गरिएको छ, यो चाहिँ हामीले
तपाईँले मुख्यमन्त्री सरकार नहटाउने भने त सिम्पल कुरा 550 जनाको प्रदेश सभा भद्दा भयो, यसलाई हटाउनु पर्यो भन्ने भयो।
त्यो सँगसँगै अरू पनि जो प्याराफेनेलिया स्टेट हुन्छ नि, वरिपरिका अङ्गहरू सबै, त्यो पनि चाहिँदैन भन्ने रहेछ।
त्यो त अस्टेरिटी माथिदेखि तलसम्मकै कुरा भइहाल्यो होइन, त्यो त कुरा गर्न सकियो,
यो त जुन जस्तो प्रदेश प्रदेशमा लगानी बोर्ड समेत बनाइएको छ क्या है।
त्यसमा सुधार गर्न मिल्यो। त्यो त फेरि लगानी बोर्डको कुरा, योजना आयोग चाहिन्छ कि चाहिन्न होइन,
सो यो सबै चाहिँ माथिको नक्कल गरियो क्या, 7वटा राज्य नै मिनी नेपाल जस्तो गरेर, त्यो चाहिँ आवश्यक हो। तर म केमा यसलाई बिट मारौँ भने एउटा बिन्दुमा छौँ, अहिलेको प्रदेशप्रति कोही पनि सन्तुष्ट छैन होइन। एउटा खेमाले भन्छ अधिकार पुगेन, यो
कोही पनि नभन्नु न, स्पिक फर रासपा, रासपा सन्तुष्ट छैन र तपाईँलाई लाग्छ जनताहरू पनि छैनन् र त्यही सेन्टिमेन्ट तपाईँहरूले समात्न खोज्नु भएको छ।
राजसभा सन्तुष्ट छ जनताहरू पनि, र मधेसमा पनि त्यति सन्तुष्टि त छैन त्यहाँ होइन। जनकपुरतिरको कुराहरू म त गइरहेको छु मधेसतिर होइन, यो अघि भनियो नि,
राजनीतिक दलहरूसँग असन्तुष्टि होला, नेतासँग असन्तुष्टि होला, संघीयता चाहिन्न भन्ने त कसरी होला र?
तर डेलिभर गर्नको लागि रिप्रेजेन्टेसनका कुराहरूमा कम्प्रोमाइज नगरिकन फरक स्वरूपमा जान जनता तयार छ जस्तो मलाई लाग्छ। त्यसैले यो जुन स्थानीय तहलाई नै थप बलियो बनाउने, रिसोर्सहरू धेरै आउने होइन, अहिले चाहिँ अब 13वटा पालिका भएको ठाउँमा त्यसलाई कन्सोलिडेट गरेर पावरफुल शक्तिशाली स्थानीय नगरपालिकाहरू, उपमहानगरपालिकाहरूबाट पनि विकासको डेलिभरी चाहिँ झन् फास्ट हुन्छ, करप्सन कम हुन्छ भन्ने तर्कतिर पनि जनता चाहिँ रिसेप्टिभ छ।
त्यो सङ्ख्यामा पनि हामी आम्ला, सङ्ख्यामा भनेको नगरपालिकाहरूको पालिकाहरूको 753 चाहिँ धेरै हो कि होइन नि,
एउटा म के भन्न चाहेँ भने यो यथास्थितिप्रति कोही पनि खुसी छैन। एउटा ग्रुपले भन्छ यो सबै नभएको चाहिँ थप अधिकार दिन्छु भने अधिकारहरू पनि नदिएर हो, फुल ब्लोन दिन्छु भने चिजहरू दिए भए त हामी काम गर्न सक्थ्यौँ नि त। अहिले हात खुट्टा बाँधेर पहिला पृथ्वी सुब्बा गुरुङले यो कुरा भन्नुहुन्थ्यो र अहिलेका मुख्यमन्त्रीहरू पनि
जुन रियालिटी पनि हो धेरै हदमा। संविधानमा जे लेखेको छ त्यो त नदिएकै हो नि।
त्यो एउटा भयो। अब त्यतातिर त्यो एउटा तर्क छ। अर्को चाहिँ होइन, जति दिएको छ यो पनि धेरै भयो, यो नचाहिने तहमै बढी लगानी गरिराखेको छ र यो अधकल्चोले डेलिभरी गरेन भन्ने हो। हामीले चाहिँ बहस गर्न चाहन्छौँ, हामी चाहिँ we are leaning to the other side होइन। यसलाई रिफर्म गरौँ, रिप्रेजेन्टेसनका कुराहरू, समावेशिताका कुराहरू, डेभलपमेन्ट डेलिभरीका कुराहरूमा कम्प्रोमाइज नहुने गरेर वैकल्पिक मोडलमा छलफल गरौँ भने हो।